नेतृत्वका आकांक्षी साथीहरूका बीचमा सहमति भयो भने मात्रै सहमति हुने हो। हामी कसैलाई निषेध गर्दैनौँ। मलाई लाग्छ राजनीतिक रूपमा त केपी ओली सहमत नेतृत्वका रूपमा स्थापित भइसक्नु भएको छ। प्राविधिक रूपमा कसैलाई चुनौती दिने कुरा बेग्लै कुरा हो, त्यो चुनौती भनेको चाहिँ कानुनी चुनौती मात्रै हुन्छ। नेतृत्व निर्माण त आन्दोलनको प्रक्रियामा चुनौतीको बीचमा भइसकेको छ भन्ने म ठान्छु।
यहाँको आफ्नो चाहना भन्ने पनि हुन्छ होला नि त।
होइन, चाहना भने आन्दोलनभित्र के हुन्छ भने पार्टीको चाहना र कार्यकर्ताको भावना मुख्य प्रश्न हो। हाम्रा लागि व्यक्तिगत चाहना गौण विषय हो भन्ने म ठान्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सहमति हुने भयो भने स्वाभाविक रूपमा चाहिँ पार्टीलाई भविष्यमा कसरी अगाडि बढाउने भन्ने कुरामा नेतृत्वले विवेक पुर्याउँछ। प्रतिस्पर्धा हुने भयो भने पनि भविष्यको पार्टी कस्तो हुने भन्ने कुराका सन्दर्भमा हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले चाहिँ विवेक पुर्याउने सामर्थ्य राख्छ भन्ने कुरामा विश्वास गर्छु।
एमालेको प्रथम विधान महाधिवेशनले पार्टीको नीति तय गरिसकेको छ। दशौं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनमै केन्द्रित रहन्छ। यहाँले कुन पदका लागि तयारी गर्दै हुनुहुन्छ भन्दा समय भयो कि अझै हतार छ?
वास्तवमा अब हामी नेतृत्वको अधिवेशनका रूपमा राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ। पहिलो पटक हामीले नीतिका लागि अलग अधिवेशन, नेतृत्वका लागि अलग अधिवेशनको अभ्यास सुरु गरेका छौँ। विधान अधिवेशनलाई हामीले पार्टी कार्यकर्ताको व्यापक सहभागितामा नीति निर्माण गर्ने योजनाका साथ सम्पादन गऱ्यौँ। झन्डै 6200 कार्यकर्ताका बीचमा तीनवटा दस्तावेजहरूमाथि छलफल गरेर सर्वसम्मत रूपमा नीति निर्माण गरेका छौँ। र राष्ट्रिय महाधिवेशनलाई हामीले जनता परिचालन गर्ने र त्यसको जगमा जनताद्वारा स्वीकार्य नेतृत्व स्थापित गर्ने, खास गरी हाम्रो पार्टीको एउटा नीति रहेको छ, मास बेस क्याडर पार्टीका रूपमा चाहिँ पार्टी निर्माण गर्ने जुन नीति छ त्यो नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ राष्ट्रिय महाधिवेशनलाई प्रयोग गर्दैछौँ। राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा हामी जनताको ऐतिहासिक र अभूतपूर्व परिचालनको काम गर्नेछौँ। त्यसको जगमा विधान अधिवेशनले तयार गरेको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व निर्माण गर्ने खालको काम गर्नेछौँ। त्यो कामको प्रक्रिया चाहिँ सुरु भएको छ।
अब नेतृत्व चयनै मुख्य कार्यभार भएकोले तपाईँले पनि कुन पदका लागि तयारी गर्दै हुनुहुन्छ भन्ने अब त बेला भयो होला नि।
वास्तवमा देशैभरि प्रतिनिधिहरू चयनको काम सकिएको छ। प्रतिनिधिहरू चाहिँ महाधिवेशन स्थलमा आउनुहुन्छ, उहाँहरूको चाहिँ नेतृत्वको चाहना अपेक्षा के छ भन्ने कुरा हामी बुझ्ने काम गर्छौँ। त्यसका आधारमा स्वाभाविक रूपमा नेतृत्वसँगको परामर्शमा के गर्दा उपयुक्त हुन्छ त्यो हिसाबले अगाडि बढ्छौँ। यद्यपि नेतृत्व भन्ने कुरा चाहिँ चुनौतीका बीचमा, आन्दोलनका बीचमा आवश्यकताका आधारमा निर्माण भइसकेको हुन्छ। महाधिवेशन भने त्यसलाई औपचारिकता निर्माण गर्ने थलो हो। त्यस अर्थमा चाहिँ आज नेकपा एमाले माथि जुन प्रकारको घेराबन्दी रह्यो, वैचारिक राजनीतिक रूपमा जसरी एमालेलाई कमजोर पार्ने एउटा नियोजित काम भइरहेको छ, त्यसको प्रतिवादका सन्दर्भमा हामीले चाहे नेकपाको एकताको रक्षाका सन्दर्भमा भनौँ वा चाहिँ प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यकारी स्थितिको प्रतिरक्षा गर्ने कुराका सन्दर्भमा भनौँ वा चाहिँ सर्वोच्च अदालतको फैसलाबाट चाहिँ पार्टी पुनर्स्थापित भएपछिको पुनर्गठनको प्रक्रियाका सन्दर्भमा भनौँ वा अध्यादेशको माध्यमबाट चाहिँ पार्टीलाई विभाजित गर्ने षड्यन्त्रका विरुद्ध पार्टीको रक्षाका सन्दर्भमा पार्टी कार्यकर्ता र नेतृत्वले भूमिका खेल्ने क्रममा आगामी नेतृत्वको चाहिँ एउटा चाहिँ टिम तयार भइसकेको छ। त्यस अर्थमा त्यसबाट हामी स्वाभाविक रूपमा त्यसलाई व्यवस्थापन गर्ने हिसाबले अगाडि बढ्छौँ। र अहिले हामी के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि आउने समयका लागि अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी सञ्चालन गर्नुपर्छ, चुनौतीलाई सामना गर्नका लागि त्यो दृष्टिकोणका साथ जानुपर्छ भन्ने मान्यतामा हामी पुगेका छौँ। र स्वाभाविक रूपमा मुख्य नेतृत्वका प्रश्नमा समस्या नभइसकेपछि हामी महाधिवेशनभित्रै प्रवेश गर्ने सन्दर्भमा छलफल गरेर एउटा निष्कर्षका साथ अगाडि बढ्छौँ।
भनेको मुख्य नेतृत्वले त्यसपछिको नेतृत्व कस्तो चाहनुहुन्छ भन्नेमा निर्भर रहन्छ कि
होइन, कार्यकर्ताले कस्तो नेतृत्व चाहन्छन् भन्ने कुराको सन्दर्भका बारेमा हामी बुझ्ने प्रयास गर्छौँ, त्यसका आधारमा निष्कर्षमा पुग्छौँ।
पदाधिकारी चयन सहमतिका आधारमा गर्नुपर्छ भन्ने एक खालको चर्चा पनि चलिरहेको छ। पदाधिकारीमा अपेक्षा गरे भन्दा धेरै व्यक्तिहरू भयो भने त्यो निर्वाचन पनि होला। अहिले के कस्तो सम्भावना देखिन्छ?
अहिले नै सबै कुराको आकलन गर्नु चाहिँ हतार हुन्छ भन्ने मलाई लाग्छ, होइन? किनकि अहिले तपाईँहरूले जे जति क्रिया प्रतिक्रियाहरू सुन्नुभएको छ सीमित कार्यकर्ताहरूका धारणामा आधारित छन्। किनकि महाधिवेशनमा झन्डै 2200 प्रतिनिधिहरूको उपस्थिति हुन्छ, सबै क्षेत्रबाट आएका प्रतिनिधिहरूको साझा मनोविज्ञान के हुन्छ भन्ने कुराका आधारमा स्वाभाविक रूपमा नेतृत्व निर्माणको विधि र प्रक्रियाहरू चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हामी उद्घाटन समारोह पछाडि पार्टी केन्द्रीय कमिटीको बैठक बस्छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकमा चाहिँ नेता साथीहरूसँगको परामर्शबाट पनि राष्ट्रिय दृष्टिकोण र मनोविज्ञान के बनेको छ भन्ने कुराको जानकारी रहन्छ। त्यस सँगसँगै चाहिँ प्रतिनिधिहरूसँगको संवादबाट हामी स्वाभाविक रूपमा त्यसलाई अन्तिम रूप दिने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। एक प्रकारको अनुभूति त अब नेतृत्वले गरिराखेकै छ कुन रूपमा अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा। त्यसलाई हामी एक प्रकारले प्राविधिक हिसाबले टुङ्गो लगाउने काम चाहिँ महाधिवेशनले गर्छ भन्ने मलाई लाग्छ।
सहमतिकै आधारमा पदाधिकारी चयन गर्दाखेरिमा पदाधिकारीको सङ्ख्या बढाउन पनि सकिन्छ अथवा बढ्न पनि सक्छ भन्ने खालको चर्चा पनि भइरहेको छ।
अहिले त हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ।
यस्तो
स्वाभाविक रूपमा चाहिँ आम कार्यकर्ताहरूको मनोविज्ञानका कुरा गर्दाखेरि चुनौतीका बेला सर्वसम्मत रूपमा सबै प्रक्रिया अगाडि बढ्दै हुन्थ्यो भन्ने खालको चाहना छँदैछ। र तपाईँले जे प्रश्न उठाउनु भएको छ त्यो आम मनोविज्ञानको कुरा हो। जहाँसम्म चाहिँ महाधिवेशनमा निर्वाचित भएका प्रतिनिधिहरूको कुरा छ, प्रतिनिधिहरूको मनोविज्ञान के छ भन्दाखेरि नेतृत्वमा हामी आएर चाहिँ पार्टी निर्माणमा भूमिका खेल्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ बहुसङ्ख्यक प्रतिनिधिहरूको चाहना छ। त्यो अर्थमा चाहिँ बहुसङ्ख्यक प्रतिनिधिहरूको चाहना नेतृत्वका रूपमा स्थापित भएर भूमिका खेल्न पाए हुन्थ्यो भन्ने चाहना, सहमति भइदिए हुन्थ्यो भन्ने आम कार्यकर्ताहरूको चाहनाका बिचमा कतै न कतै ग्याप देखिन्छ। त्यो चिजको व्यवस्थापन कसरी गर्ने भन्ने विषय त अब हामी छलफल गर्छौँ। छलफल पछाडि अब कार्यकर्ताको म्यान्डेट कुन रूपमा प्राप्त हुन्छ त्यो हिसाबले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामी लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्छौँ। प्रक्रियाहरूभित्र चाहिँ सहमति खोज्ने हो, प्रक्रियालाई चाहिँ मिचेर सहमति निर्माण गर्ने खालको कुरा सम्भव र उचित पनि हुँदैन। त्यस अर्थमा हामीले निर्वाचन आयोग गठन गरिसकेका छौँ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी प्रक्रियाहरू चाहिँ आरम्भ गर्छ। त्यो प्रक्रियाभित्र चाहिँ सहमतिको अधिकतम कोसिस हुन्छ। तर चाहिँ त्यसमा एक हिसाबले भन्यो भने नेतृत्वका आकाङ्क्षी साथीहरूका बिचमा सहमति भयो भने मात्रै सहमति हुने हो। हामी कसैलाई निषेध गर्दैनौँ। निषेध नगरिकन अगाडि बढ्ने सिलसिलामा स्वाभाविक रूपमा नेतृत्वको आकाङ्क्षा राखेर चाहिँ एकभन्दा बढी उम्मेदवार बन्ने स्थिति उत्पन्न भयो भने त्यस्तो अवस्थामा चाहिँ प्रक्रियामा जान्छ र प्रक्रियाबाट चाहिँ प्रतिनिधिहरूले चाहिँ त्यसलाई निरूपण गर्ने काम गर्नु छ।
सहमति कायम गर्ने सन्दर्भमा पदाधिकारी थप्न सक्ने सम्भावना रहन्छ कि हुँदैन?
अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ। प्रवेश नगरेको विषयमा अहिले मैले के भन्न सक्दिनँ, किनकि हामीले भर्खरै विधान अधिवेशनबाट जे विधान बनाएका छौँ यति बेला चाहिँ मुख्य कर्तव्य नेतृत्वको विधानलाई कार्यान्वयन गर्ने कुरा हो। अब विधानलाई परिवर्तन गर्ने कुराको आफ्नो मोडालिटी छ, त्यो सामान्य अवस्थामा विधान परिवर्तन हुन सक्दैन। त्यसका लागि चाहिँ विधान संशोधन गर्ने खालको प्रक्रिया चाहिँ स्वाभाविक रूपमा चाहिँ अधिवेशनले म्यान्डेट दिएको अवस्थामा मात्रै हुन सक्ने विषय हो। त्यस अर्थमा अहिले नै यो हुन्छ होला भन्ने खालको कुरा नगरौँ। अहिले हामी विधानलाई कार्यान्वयन गरिकन नेतृत्व निर्माण गर्ने दिशातर्फै केन्द्रित छौँ।
पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा भइसकेकाले अरू अन्य पदहरूमा पनि फेरि निर्वाचनको प्रक्रियामा जान सक्ने पनि देखियो होइन।
अब निश्चित रूपमा अब आकाङ्क्षा त पार्टीको प्रमुख पदहरूमा भन्दा अन्य पदहरूमै आकाङ्क्षीहरूको सङ्ख्या ज्यादा देखिन्छ। तर अब त्यो आकाङ्क्षा चाहिँ महाधिवेशनको हलसम्म, निर्वाचन प्रक्रियासम्म कति कायम रहन्छ भन्ने कुरा मुख्य कुरा हो। अहिले चाहिँ आकाङ्क्षा प्रकट हुने कुरा र उम्मेदवारी दर्ताको समयभित्र चाहिँ आकाङ्क्षा प्रकट हुने कुराका बिचमा भिन्नता रहन्छ। वास्तवमा मनोनयन दर्ता गरिसकेपछि फिर्ता लिनका लागि दिएको समयमा पनि कायम रहेको अवस्थामा मात्रै त्यसलाई उम्मेदवारी दर्ता भएको मानिने भएका कारणले गर्दाखेरि त्यो समयसम्म पनि सहमतिको एउटा गुन्जाइस त रहन्छ। त्यो हिसाबले प्रयास पनि हुनसक्छ।
किनकि अब सहमति हुन सक्दाखेरि राम्रो भन्ने खालको कुरा त छँदैछ। त्यस अर्थमा हामी त्यो हिसाबले अगाडि बढ्ने कोसिस गर्छौँ। तर चाहिँ लामो समय लिएर चाहिँ सहमतिका लागि कोसिस गर्ने जुन अब पुरानो प्रचलन देखिन्छ कतिपय ठाउँहरूमा, त्यो खालको अवस्था हामी चाहिँ विद्युतीय मतदानमा जाने भएको कारणले गर्दाखेरि यसपटक चाहिँ अब त्यो लामो समय प्राप्त हुने सम्भावना चाहिँ रहँदैन। त्यस अर्थमा सुरुमै प्रतिनिधिहरूले विवेक पुर्याएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहेको छ। धेरै लामो समय लिएर चाहिँ सहमतिको बाटो चाहिँ हिँड्न चाहिँ कठिन हुन्छ।
महाधिवेशनबाट केपी ओली सर्वसम्मत हुने अवस्था आयो भने सहमतिका लागि थप प्रयास हुन्छ होला होइन?
मलाई लाग्छ राजनीतिक रूपमा त केपी ओली सहमत नेतृत्वका रूपमा स्थापित भइसक्नु भएको छ। प्राविधिक रूपमा कसैले चुनौती दिने कुरा बेग्लै कुरा हो, त्यो चुनौती भनेको चाहिँ कानुनी चुनौती मात्रै हुन्छ। राजनीतिक रूपमा पार्टीले चाहिँ केपी ओलीलाई अर्को कार्यकालको अध्यक्षका रूपमा आम रूपमा स्वीकार गरिसकेकै छ, प्रक्रियाको कुरा मात्रै हो।
खालि प्रक्रियामा जान मात्रै बाँकी हो।
त्यस अर्थमा कुनै साथीहरूले चाहिँ चुनौती दिनुभयो भने त्यो चाहिँ प्रक्रियागत चुनौती मात्रै हो, त्यो राजनीतिक चुनौती होइन। त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि कसैले चाहिँ चुनौती दिन पाउँछ पाउँदैन भन्दाखेरि विधानको हिसाबले, प्रक्रियाका हिसाबले चुनौती दिने अधिकार हरेक प्रतिनिधिलाई छँदैछ। त्यस अर्थमा पाइन्छ पाइँदैन भन्दाखेरि पाइन्छ। तर अब देशभरिको मनोविज्ञान के छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। लामो राजनीतिक यात्रामा हिँड्नेहरूका लागि चाहिँ कार्यकर्ताको मनोविज्ञानलाई सम्मान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने म ठान्छु। त्यस अर्थमा अहिले जो साथीहरूले चर्चा गर्नुभएको छ उहाँहरू पछिसम्म कायम रहनु हुन्छ कि हुन्न भन्ने खालको कुरा त्यो परिस्थितिमा भर पर्छ भन्ने मलाई लाग्छ। उहाँहरूले विवेक पुर्याउनु भयो भने, कार्यकर्ताको मनोविज्ञानलाई बुझ्नुभयो भने सायद प्रतिस्पर्धाको आवश्यकता उहाँहरूले नदेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
पार्टीभित्रको समीकरण र महाधिवेशन प्रतिनिधिको चयन यी सबैलाई हेर्दा केपी ओली फेरि दोहोरिनेमा कुनै शङ्का देखिँदैन। त्यस्तो अवस्थामा केपी ओलीले चाहेकै व्यक्ति नै निर्वाचित हुने पनि त्यो लगभग पक्का पक्की नै हुन्छ। त्यो बेलामा केपी ओलीसँग फरक मत राख्नेहरूको पार्टीमा के अवस्था हुन्छ होला?
होइन, अब हामी केपी ओली भनौँ अथवा आजको नेकपा एमाले, त्यसलाई तपाईँ जुन रूपमा पनि बुझ्न सक्नुहुन्छ, किनकि आजको एमालेको नेताका रूपमा कमरेड केपी ओली हुनुहुन्छ। आजको एमाले कसरी अगाडि बढ्न चाहन्छ भन्ने कुराको दृष्टिकोण एमाले प्रस्तुत गरिसकेकै छ। जसै म तपाईँलाई बताउन चाहन्छु, पहिलो कुरा त हामीले विधान अधिवेशनका माध्यमबाट भनेका छौँ, दुईवटा पार्टीको बिचको एकता ऐतिहासिक आवश्यकता थियो र त्यो भङ्ग हुनुका पछाडि चाहिँ निश्चित व्यक्तिहरूको कमजोरी त्यसमा मुख्य रह्यो। त्यसलाई हामी राजनीतिक रूपमा ग्रहण गर्छौँ भनेका छौँ। त्यस अर्थमा आजको नेकपा एमाले नेकपाको निरन्तरताका रूपमा रहेको छ भन्ने हाम्रो बुझाइ र विश्लेषण रहेको छ। त्यस अर्थमा त्यो पक्षलाई पनि हामीले पार्टी निर्माणका सन्दर्भमा, नेतृत्व विकासका सन्दर्भमा ध्यान दिनुपर्ने विषयका रूपमा ग्रहण गरेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो पार्टीलाई विभाजित गर्ने जुन प्रकारको षड्यन्त्र भयो, त्यो षड्यन्त्रका विरुद्ध चाहिँ उभिएर कतिपय साथीहरू चाहिँ हिजोको अन्तर्पार्टी सङ्घर्षमा फरक धारमा रहे पनि पार्टी विभाजन गर्ने षड्यन्त्रका विरुद्ध उभिनुभएका साथीहरूलाई पनि विधान महाधिवेशनले सकारात्मक कदमका रूपमा ग्रहण गरेको छ। उहाँहरूले स्वाभाविक रूपमा विभाजनका विरुद्धमा आफूलाई उभ्याइसकेपछि पार्टी निर्माणका सन्दर्भमा कसरी भूमिका खेल्दै हुनुहुन्छ भन्ने कुराका आधारमा पनि पार्टी कार्यकर्ता पङ्क्तिले जजमेन्ट गरेकै छ भन्ने मलाई लाग्छ। त्यो कुरा नेतृत्वले पनि हेरेको छ। त्यसका आधारमा सबै प्रवृत्तिहरूलाई पार्टीले समेटेर अगाडि बढ्ने खालको काम गर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हामी अधिवेशनको परिणाम पछाडि तपाईँहरूले अनुभव गर्न पाइहाल्नुहुन्छ, किनकि अधिवेशन भनेको चाहिँ स्वाभाविक रूपमा पार्टीको भविष्यलाई सुनिश्चित गर्ने योजना पनि हो। नेतृत्वका माध्यमबाट, नीतिका माध्यमबाट, कार्यान्वयन कार्यक्रमका माध्यमबाट त्यो चिजमा हामी चाहिँ जब विधान अधिवेशनलाई हामीले त्यो स्पिरिटमा, त्यो उचाइमा सहमतिका साथ त्यसलाई टुङ्ग्याउने खालको काम गरेका छौँ भने नेतृत्व निर्माणका सन्दर्भमा त्यसका प्रभावहरू अवश्य देखिन्छन् भन्ने मलाई लाग्छ। र मैले भन्ने गरेका छु, सहमति हुने भयो भने स्वाभाविक रूपमा चाहिँ पार्टीलाई भविष्यमा कसरी अगाडि बढाउने भन्ने कुरामा नेतृत्वले विवेक पुर्याउँछ। प्रतिस्पर्धा हुने भयो भने पनि भविष्यको पार्टी कस्तो हुने भन्ने कुराका सन्दर्भमा हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले चाहिँ विवेक पुर्याउने सामर्थ्य राख्छ भन्ने कुरामा विश्वास गर्छु। त्यस अर्थमा कुनै ठुलो समस्या उत्पन्न हुन्छ भन्ने मलाई लाग्दैन।
भनेको पार्टी विभाजनका बेला माधव नेपाललाई साथ नदिएका नेताहरू जो पहिला माधव नेपालसँगै थिए तर पार्टी विभाजनको बेलामा माधव नेपाललाई साथ नदिएका नेताहरूलाई पनि महाधिवेशनले व्यवस्थापन गर्छ भन्ने हो।
निश्चित रूपमा, किनकि पार्टी भने चाहिँ सबै प्रवृत्तिहरूको चाहिँ विशेषताहरूको, क्षमताहरूको संयोजन हो। तर अब कसको भूमिका के रहन्छ भन्ने खालको कुरा कार्यकर्ताको जजमेन्टका आधारमा तय हुन्छ। र मलाई लाग्छ अधिवेशन भनेको के हो त भन्दाखेरि पुराना र नयाँको बिचको एक प्रकारको फ्युजन हो। अब हिजो जो जहाँ थियो त्यही रूपमा रहन्छ रहँदैन भन्ने खालको कुरा बेग्लै विषय हो, तर आन्दोलनभित्र हरेकले कुनै न कुनै प्रकारको भूमिका प्राप्त गर्छन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। अधिवेशन भइसकेपछि केही पुराना साथीहरूको निरन्तरता रहन्छ, केही नयाँ साथीहरू थपिन्छन् भन्ने कुरालाई त हामीले स्वाभाविक ठान्नुपर्छ भन्ने मलाई लाग्छ।
पार्टीभित्र यो समावेशीको कुरा गर्दाखेरिमा जस्तो केन्द्रीय कमिटीमा त एउटा निर्वाचन आयोगले नै तोकेको अथवा संवैधानिक प्रावधान अनुसार नै केन्द्रीय सदस्यहरू चयन हुने भए, तर यो पदाधिकारीमा समावेशी बनाउनका लागि अथवा पदाधिकारीलाई बढीभन्दा बढी समावेशी बनाउनका लागि यहाँहरूले कसरी काम गर्नुहुन्छ?
होइन, त्यसमा त हामी कहाँ चाहिँ विभिन्न समुदाय र लिङ्गमा आधारित नेतृत्वको एउटा ठुलो पङ्क्ति छ होइन। समावेशिता भनेको चाहिँ अब कार्यकारी भूमिकामा प्रवेश गर्ने एउटा माध्यमका रूपमा त्यसलाई प्रयोग गर्छौँ, तर नेतृत्व तहमा पुग्ने कुरा भनेको चाहिँ उनीहरूले पार्टी निर्माणमा खेलेको भूमिकाका आधारमा निर्धारण हुने कुरा हो। त्यस अर्थमा हामी चाहिँ नेतृत्व तहमा, खास गरी पदाधिकारी तहमा समावेशिता भन्दैनौँ, तर चाहिँ कार्यकर्ताले नेतृत्वका रूपमा स्थापित भएका नेताहरूमध्ये चाहिँ सबै विशेषताहरूलाई सम्बोधन गर्ने कोसिस गर्दै आएका छन्, गर्छन् भन्ने मलाई लाग्छ। किनकि विगतमा पनि हामीले चाहिँ निर्वाचनकै प्रक्रियाबाट चाहिँ समावेशितालाई सम्बोधन गर्ने खालको काम गरेकै छौँ, तर त्यसलाई आरक्षणका रूपमा होइन, उनीहरूको क्षमताका आधारमा चाहिँ त्यो चाहिँ निरूपण हुन्छ भन्ने मलाई लाग्छ।
अब महाधिवेशन पछिको नेकपा एमाले कस्तो बन्छ भनेको अहिलेको भन्दा कसरी फरक बनेर आउँछ?
निश्चित रूपमा अब हामी कहाँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो परम्पराका हिसाबले भन्नुहुन्छ भने जति बेला मुख्य नेतृत्व दोहोरिन्छ अन्य जिम्मेवारीका पदहरूमा नयाँ व्यक्तिहरूको प्रवेश भएको देखिन्छ। आठौँ महाधिवेशनका सन्दर्भमा हेर्नुहुन्छ भने बहालवाला अध्यक्ष नै अध्यक्षका रूपमा निर्वाचित हुनुभयो, महासचिव नयाँ व्यक्ति महासचिवका रूपमा आउनुभयो। नौ अधिवेशनमा आइपुग्दाखेरि नयाँ व्यक्ति अध्यक्षका रूपमा निर्वाचित हुनुभयो, बहालवाला महासचिव नै निरन्तर हुनुभयो। त्यो खालको एउटा परम्परा हाम्रो रहेको छ। र हामी के हुन्छ भने मुख्य पद दोहोरिँदाखेरिको अवस्थामा अन्य पदहरूमा चाहिँ नयाँ मान्छेहरूलाई स्थापित गरिकन पार्टीको गतिशीलतालाई प्रवर्धन गर्ने खालको काम गर्दै आएका छौँ। त्यो खालको काम सम्भवतः यसपटकको अधिवेशनका माध्यमबाट पनि सम्भव छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ अधिवेशनले स्वाभाविक रूपमा केही न केही नयाँपन दिन सक्छ भन्ने मलाई लाग्छ, दिन्छ नै होला।
अन्त्यमा फेरि पनि यहाँले यो महाधिवेशनबाट कस्तो भूमिकाको अपेक्षा गर्नुभएको छ?
होइन, राष्ट्रिय राजनीतिका सन्दर्भमा भन्ने भने मेरो भूमिका राष्ट्रिय राजनीतिमा प्रकट भएकै छ। अब यो नेतृत्वमा निश्चित पदमा रहनु र भूमिका निर्वाह गर्ने कुराका बिचमा चाहिँ धेरै ठुलो अन्तर हुन्छ भन्ने मलाई लाग्दैन। किनकि राष्ट्रिय राजनीतिमा मूलत भन्ने हो भने पार्टीमाथि आइपरेका चुनौतीहरूको सामना गर्ने कुरामा अग्रसरता लिने खालको कुरा पदले होइन, भूमिकाले तय गर्छ। त्यस अर्थमा त्यो काम मैले पहिले पनि तपाईँसँग चर्चा गरिसकेका छु। जति बेला नेकपाभित्र चाहिँ अन्तर्कलह र विवादहरू देखा पर्यो त्यति बेला नेकपाभित्रको विवादलाई सम्बोधन र समाधान गर्ने कुराका सन्दर्भमा, नेतृत्वको रक्षा गर्ने कुराका सन्दर्भमा र एक प्रकारले भन्ने हो भने पार्टीले चाहिँ जनादेश खण्डित हुन थालेपछि नयाँ जनादेशका लागि जाने कुराको अग्रसरता लिएका सन्दर्भमा त्यसको विरुद्ध चाहिँ मोर्चाबन्दी भएका बेला त्यसको वैचारिक राजनैतिक प्रतिवादका गर्ने कुराका सन्दर्भमा, पार्टीलाई अध्यादेशको बाटोबाट विभाजन गर्ने कोसिस भएका बेला त्यसको विरुद्ध प्रतिरोध गर्ने कुराका सन्दर्भमा, पार्टीको रक्षा गर्ने कुराका सन्दर्भमा र पार्टीलाई वैचारिक राजनीतिक हिसाबले एकताबद्ध गर्ने कुराका सन्दर्भमा हामीले कसले कस्तो भूमिका खेलेका छौँ भन्ने कुराका आधारमा नेतृत्व उजागर भइसकेको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि भूमिकामा धेरै ठुलो अन्तर हुन्छ भन्ने मलाई लाग्दैन।
किनकि हामीले चुनौतीलाई सामना गर्ने सन्दर्भमा जुन प्रभावकारी भूमिका खेलेका छौँ त्यसले नै आज पार्टीको रक्षा भएको छ भन्ने मलाई लाग्छ। त्यो नेतृत्वको टिम नै आधारभूत रूपमा पार्टी निर्माणको मुख्य टिम हो भन्ने मलाई लाग्छ। त्यसलाई व्यवस्थापन गर्ने काम अधिवेशनले प्राविधिक रूपमा गर्ने कुरा हो। त्यसले स्वाभाविक रूपमा भूमिकालाई वैधानिक बनाउने खालको काम मात्रै गर्छ। नेतृत्व निर्माण त आन्दोलनको प्रक्रियामा चुनौतीको बीचमा भइसकेको छ भन्ने म ठान्छु।
यहाँका शुभचिन्तकहरूले त यहाँलाई महासचिवको रूपमा व्याख्या गरिरहेका छन्।
त्यो त निश्चित रूपमा कार्यकर्ताहरू अधिवेशन भनेकै के हो त भन्दाखेरि कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्ने थलो हो। त्यस अर्थमा हामीले हाम्रा आग्रहहरू लाद्ने कुरा होइन। कार्यकर्ताले के चाहन्छन् त्यसलाई सम्बोधन गर्न नेतृत्व तयार हुनुपर्छ। त्यस अर्थमा महाधिवेशनमा जाँदाखेरि कार्यकर्ताको के चाहना छ त्यसका आधारमा त्यसलाई यथोचित रूपमा चाहिँ सम्मान गर्ने, सम्बोधन गर्ने खालको काम नेतृत्वका तर्फबाट हुन्छ भन्ने मलाई लाग्छ। मैले आफ्नो तर्फबाट खेल्ने भूमिका पनि त्यही रूपमा हुनेछ।
यहाँको आफ्नो चाहना भन्ने पनि हुन्छ होला नि त।
होइन, चाहना भने आन्दोलनभित्र के हुन्छ भने पार्टीको चाहना र कार्यकर्ताको भावना मुख्य प्रश्न हो। हाम्रा लागि व्यक्तिगत चाहना गौण विषय हो भन्ने म ठान्छु। कार्यकर्ता के चाहन्छन्, आन्दोलनको आवश्यकता के छ, त्यस परिप्रेक्ष्यमा हामी निष्कर्षमा पुग्छौँ।
यहाँको चाहना भन्ने कुरा मङ्सिर 11 गते मात्रै थाहा हुन्छ कि?
अब त्यो चाहना भन्नुहुन्छ वा मैले कर्तव्य बोध गरेको अर्थमा लिनुहुन्छ, त्यो कार्यकर्ता र पार्टीको आवश्यकताका आधारमा निरूपण हुन्छ।